तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अमीर बस्नेतज्यू, अफिस सेक्रेटरी लाक्पा दाजु, सँगसँगै कालिम्पोङ जिल्लाबाट आउनुभएका सबै सबै अनि हाम्रा 11, 12, 13, 14का ग्राम पञ्चायत समितिका सदस्य, सँगसँगै गेरुवासका चारटै बुँदा दिएर समितिका सदस्य साथी अनुप गुरुङज्यू लगायत सम्पूर्ण 212, 11 अनि 12का हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण सदस्यहरूलाई म एकमुष्ट न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज यो पञ्चायती चुनावमा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ अलिकति अन्यलताहरू छाएको जस्तो मैले देखिरहेको छु। आज जति पनि निर्दलीय उम्मेदवारहरू खडा भएको छ, उहाँहरू आफ्नो स्वेच्छाले खडा भएको छ। हेर्नुहोस्, यो गणतन्त्र देशमा उहाँहरूको पनि मौलिक अधिकार हो। र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जो व्यक्तित्वहरूलाई हामीले टिकट दिएको छ, उहाँहरूलाई एउटा हामीले सोचेर सम्झेर नै टिकट दिएको छ। त्यसैले गर्दाखेरि यो भुल भ्रान्तिमा तपाईँहरू पर्नु हुँदैन। जुन चाहिँ भुल भ्रान्ति आज जो व्यक्तित्वहरू उठेर तपाईँहरूलाई भन्नुहुँदैछ, उहाँहरूले पार्टीमा जब जित्छ हामीलाई पार्टीले दिइहाल्छ भनेर कतिजना साथीभाइहरू पनि उहाँसित यसरी खटिरहेको छ भन्ने हामीले सुन्नमा आउँदैछ। यो कुराहरूलाई तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको एउटा जिम्मेवारी बोकेको पार्टी हो, एउटा भरोसा बोकेर अगाडि बढेको पार्टी हो। त्यसैले गर्दाखेरि हामीले कहिले पनि दुईजना व्यक्तिलाई टिकट दिन सकिँदैन। त्यसैले गर्दा आज 13, 14, 15का ग्राम सदस्य सँगसँगै हाम्रो समिति सदस्यहरूलाई हामीले जसरी टिकट दिएको छ, तपाईँहरूको एउटा कर्तव्य बन्छ। उहाँहरूलाई पार्टीको एउटा आचार संहितालाई लिएर पनि तपाईँहरूले बहुमत भोट दिएर अघि बढ्नुपर्छ। आज उहाँहरूको मौलिक अधिकार रहे तापनि हेर्नुहोस्, 12 महिना हामी राजनीति गर्ने हो, तपाईँ हामी मिलेर नै राजनीति गर्छ। तर उहाँहरू 11 महिना सुतेर जब मौका आउँछ, त्यस समयमा चाहिँ उहाँहरू झिझिमेरा जस्तो अगाडि बढेर हाम्रो विरोध गर्दै उहाँहरूले जित्छु भन्ने एउटा अड्कलबाजी लगाएको हुन्छ। त्यो मूर्खता तपाईँहरू कहिले पनि नगर्नुहोस्। हामी 12 महिना राजनीति गरेर अगाडि बढेको छ। त्यसैले गर्दाखेरि हामीले जसलाई टिकट दिएर, एउटा दक्ष व्यक्तिहरूलाई टिकट दिएर हामी अगाडि बढेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूको बहुमूल्य भोट हाम्रा 213, 14, 11, 12 सँगसँगै समितिका हाम्रा साथी अनुप गुरुङलाई बहुमत भोट दिएर तपाईँहरूले विजय हासिल गराइदिनुहुन्छ भन्ने मैले आशा साँचेको छु। र तपाईँहरूसित अझै तल्लो घर माथिल्लो घरका जतिजना भुल भ्रान्तिमा रहेकाहरूलाई पनि तपाईँहरूले सम्झाइदिने म अनुरोध गर्दै, मेरो पछाडि अझै वक्ता भएकोले गर्दा धेरै समय पनि बित्यो र म बेसी भन्न चाहन्न। त्यसैले गर्दाखेरि यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।